Bye bye. बास। ओहो कहाँबाट फेरि आज त के मुड चल्यो भान्जी तिमीलाई ममासँग बोल्नलाई? ल हेर्नु नि, फेरि उता गएछ। के म भएन भने चाहिँ मामा मामा भन्छ। ले उसको बिस्तारा म जान्दे, उसको कोठै म जान्दे, उसको कपडै म जान्दे गर्ने होइन। अब तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग गफ गर्दै बस्ने हो। Hello, welcome to my new day new video. तपाईँहरूलाई मेरो न्यू डे न्यू भिडियोमा स्वागत छ र नमस्ते छ्याजलो भन्न चाहन्छु तपाईँहरू सम्पूर्णमा। र आज तपाईँहरूलाई के कस्तो छ, आशा छ र विश्वास छ कि तपाईँ सन्चै र आरामै हुनुहुन्छ भनेर। आज मेरो भान्जी आज स्कुल जान रेडी हुँदैछ, टक्क लाएर। कति मजाले हेरी कि हो मलाई। सब छोरासँग लभ पारिदिन्छु मैले यस्तो। तिमीलाई के हेरी कि तिमीलाई पार्ने हो? नपार्ने नपार्ने रे। ल, र आज मेरो ब्लगमा तपाईँहरूलाई धेरै धेरै फेरि पनि स्वागत गर्न चाहन्छु। र आजको दिन के कस्तो हुन्छ तपाईँ हेर्नुहोला। र एउटा कुरा भन्न चाहन्छु कि हजुर मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु हुन पनि हजुरलाई अनुरोध गर्न चाहन्छु है त। अब भने हामी आजको दिन के कस्तो हुन्छ, let's go. तर आज चाहिँ जे होस् मलाई चाहिँ खुसी लाग्छ कि म यहाँ दिदी घरमा आएको अहिले सुत्दै हेर्ने हो भने 5-6 चोटि नै भयो कि। अनि 5-6 चोटि अस्ति आउँदा त 1-2 दिन बस्यो, 2-4 दिन बस्ने गर्दा पनि यो भान्जी मसँग नबोलेको होइन। अनि आज त के मुड चल्यो भान्जी तिमीलाई ममासँग बोल्नलाई? ल हेर, ल हेर, ल हेर, ल हेर, अब फेरि सुरु भयो यस्तै हो फेरि। ल हेर, ए भाग्यो अब फेरि। जहिले नि यस्तै गर्छ नि, जहिले नि यस्तै गर्छ। अनि ल हेर्नु नि, फेरि उता गएछ, यता यता यता, यस्तै गर्छ के, जहिले नि यस्तै गर्छ के।
पानी हाल्न नदिनु भयो बाबा।
तर जे होस् मामा भन्ने बित्तिकै म भएन भने चाहिँ मामा मामा भन्छ। म आएको दिन मामा न सामा हैरान। तर एउटा कुरा चाहिँ होइन, यो चाहिँ कपडा सोल्टीको कट्टु लगाइदिएँ मैले, सोल्टीकै कपडा लगाइदिएँ मैले। सोल्टी घरमा थिएन, मोज हानिदिएँ मैले, उसको बिस्तारा मोज हानिदिएँ, उसको कोठै मोज हानिदिएँ, उसको कपडै मोज हानिदिएँ। म त फेरि खतरा हो नि। अब कपडै ल्याएको थिएन, एउटा मात्रै कपडा ल्याएको थियो, बस्दिएँ म। ए बस्दिएँ रे, लगाइदिएँ म। माइन्ड नगर्नु है सोल्टी, मेरो भिडियो हेर्नुपर्छ भने तपाईँले। जान लागेको भान्जी, ल मामालाई एकछिन चुप्पा खाइदियो भने जाऊ। ल ल ल, छिटो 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 मामालाई माया गरिदियो।
खाएको छैन हो, मान परेको।
गर्दैन? अरू भान्जी चाहिँ स्कुल जानु लागेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। निस्क्यो। Bye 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 bye, यता हेर त, बाई बाई। बास। ओहो कहाँबाट फेरि कहिले कहिले त भुल चढ्छ हौ भान्जीलाई पनि। सो म चाहिँ अब जानु लागेको घर। घाम लाखा गाई, जस्तो अल्छी लाखा नि, यति अल्छी लाखा भन्न मात्रै सकेको छैन कि, यति अल्छी लाखा, टन्टा पुरै घाम लाखा कि। अहिले यति बेला भइसक्यो, त्यही पनि बिहान 12 बजेको घाम जस्तो लागिरहेको छ, यस्तो अल्छी लागेको छ। अनि भान्जी बाई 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 भान्जी, बाबालाई चुप्पा खाइदियो ल।
बाई भन्नु, बाई भन्नु।
आ पहिलोचोटि चुप्पा खाइदिएको आज त अचम्मै लाग्यो त भान्जी।
पैसा पाएर होला यस्तो देखाइदिनु।
बाबा मामाले पैसा दिएर हो, यहाँ देखाइदियो नि त कति दियो मामाले, देखाइदियो त, यता देखाइदियो क्यामेरामा, ल क्यामेरामा, उता उता उता।
फेरि पैसा देखाइदियो त, यता देखाइदियो, क्यामेरा देखाइदियो यस्तो गरेर
ए आमै आमै आमै। तर आज त गाइस यस्तो भन्ने नै हो भने होइन, यत्रो दिन आयो मतलबै गर्थेन कि ल आजै हो चुप्पा खाएको, आजै स्कुल जाने बेलामा चुम्मा खाएको, यत्रो दिनसम्म त मतलबै थिएन। बल्ल चिन्दै गयो जस्तो मामा भन्ने मान्छे, नत्र त मामा न के
देखेर हामी सोध्छ नि है, मामु खै, मामु मामु खै भन्छ नि है छोरा।
अचम्मै। ल बाई
बाई भन्छ मामु, भोलि पछि आउनु है फेरि भन त भन्नु।
दियो त है, Bye bye.
By by ल, माया गरिदिनु।
गुड। सब निस्किन्छु अब, बाटोमा के भयो भने भ्लग गर्छु, भिडियो बनाउँछु। अब म भेट मतलब कस्तो हुन्छ मेसो त्यसमा भर पर्छ नि त। अब राम्रै ठिकै छ भने चाहिँ बनाउँछु, अब यस्तै अल्यास छ अल्छी सल्छी लाग्यो भने चाहिँ बनाउँदिनँ। एकैचोटि चितवन गएर घर गएपछि बाई बाई भन्छ है त। त्यति बेलासम्मको लागि तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, मन परे लाइक कमेन्ट र सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।
के छ त?
Bye bye. को यो, को यो बाबा?
बाई बाई, छिटो आऊ है घर। अहिले चाहिँ म चाहिँ यहाँ टक्क फुर्के खोलामा बसिरहेको छु। यहाँ फुर्के खोला छ यहाँ टक्क। अब गाडी कुरिरहेको छु, कतिखेर आइपुग्छ। अब साथी भए पो साथीहरूसँग गफ गर्ने होइन, अब तपाईँहरू हुनुहुन्छ तपाईँहरूसँग गफ गर्दै बस्ने हो। गाडी आएन। सो हेलो गाइस, घर बल्ल बल्ल आइपुग्यो, अझै पनि घर आएन। बाहिर पानी परेर हुडी बतास आएर हैरान भएको छ। सो अहिलेसम्म मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूले यसो भन्नु होला, मन परे लाइक कमेन्ट र सेयर गर्नु होला। अहिले बिचल्ली पानी परेर भिजेको अवस्था भएको कारणले गर्दा अहिलेको लागि बाई बाई, टाटा, टुमारो, भोलि भेटौँला।